प्रस्थान 12 अध्याय 1 देखि 14 पद। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इस्राएलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाओ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेकाहरूलाई मार्नेछु। मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिउँ। हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो वचनको लागि, जुन वचन हामीले पढ्यौँ। अहिले हामी यो वचनबाट व्याख्या गर्न जाँदैछौँ, सुन्नेछौँ, सुनाउनेछौँ। हे पवित्र आत्मा, जसरी लेख्ने बेलामा तपाईँले प्रेरणा दिनुभयो, आज पनि तपाईँले हाम्रो बीचमा आफ्नो मध्यस्थता दिनुहोस् भनी प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। नयाँ वर्ष के हो त भन्ने कुरालाई क्रिस्चियनहरूले अरूले भन्दा बेग्लै ढङ्गले बुझ्नु आवश्यक छ। एकजना जीके चेस्टरटन भन्ने एकजना व्यक्तिले भन्दछन्, नयाँ वर्षको उत्सव मनाउनुको उद्देश्य चाहिँ हामीलाई नयाँ वर्ष चाहिएर होइन, तर हामी आफै नयाँ हुने मौका पाउन् भनेर हो। हामी नयाँ होस् भन्ने त्यो हामीमा त्यो चाहना हुनुपर्दछ, किनकि हामीमा क्रियाशीलता परमेश्वरले हालिदिनु भएको छ। त्यसै गरी अर्को एकजनाले पनि यसो भन्दछन्, नयाँ वर्षमा हामी एउटा किताब पल्टाउँछौँ जसमा खाली पन्नाहरू छन्, त्यसमा हामी आफै शब्दहरू भर्न जाँदैछौँ। यस पुस्तकको नाम मौका हो र पहिलो अध्याय चाहिँ नयाँ वर्ष हो। नयाँ वर्षले हामीलाई नयाँ शब्दहरू हाम्रो जीवनमा भर्नको लागि प्रेरणा दिँदछ। मार्टिन लुथर नाम गरेको एकजना प्रभुको जनले आजभन्दा लगभग 500 वर्ष अगाडि यसो भनेका थिए, स्वर्गका सर्वोच्च परमेश्वरलाई महिमा, जसले मानिसको निम्ति आफ्नो पुत्र दिनुभयो, अर्थात् ख्रीष्ट येशूलाई दिनुभयो। उहाँको जन्मको बारेमा स्वर्गदूतहरूले मिठास दिने सङ्गीत गाउँदै गर्दा सारा संसारलाई खुसी ल्याउने नयाँ वर्षको आगमन भयो। यो चाहिँ उद्धारसँग सरोकार राख्ने कुरा हो। त नयाँ वर्षले हाम्रो सोचाइलाई परिवर्तन गर्दछ र हाम्रो परिस्थितिलाई नयाँ ढङ्गले हेर्ने बनाउँदछ।
त्यसै कारणले गर्दाखेरि जब हामी नयाँ वर्ष मनाउँदछौँ तब हामीले हाम्रो सोचाइहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। विगतलाई जब हामी फर्केर हेर्दछौँ, विगत प्राय दुःख लाग्दो नै हुने गर्दछ। विगतमा यो गर्न सकिन, त्यो गर्न सकिन भन्ने पछुतोले धेरैपल्ट अप्ठ्यारोमा पारेको म आफैले महसुस गरेको छु। किनकि हरेकले म यो वर्ष चाहिँ यो काम गरेरै छाड्छु भन्ने त्यो सङ्कल्प गरेको हुन्छ। अनि सङ्कल्प गर्दै नगर्ने त एक छेउ पनि त्यसलाई प्राप्त गर्न सक्दैन र सङ्कल्प गर्नेले केही मात्र हासिल गर्दछ भने पनि त्यो चाहिँ खुसीको कुरा हो। किनकि हामीले 100% नै जुन कुरा सङ्कल्प गर्दछौँ, यो वर्ष चाहिँ यो गर्छु भनेर जुन निर्णय गरे हुन्छ, त्यो उसले पुरा गर्न नसके पनि केही अंश मात्रै प्राप्त गर्छ भने त्यो चाहिँ ठिकै हो। हुँदै नहुनुभन्दा केही न केही तपाईँसँग हुन्छ। हामीले विगतलाई फर्केर हेर्दाखेरि के गर्यौँ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। खास गरी परमेश्वर र हाम्रो बिचको सम्बन्ध कतिको चाहिँ सुधार भएको छ। हामी शरीरमा छौँ, जहिले पनि हामी संसारतिर लर्किन्छौँ, तर जब हामी परमेश्वरतिर आउँदछौँ हामी परमेश्वरको नजिक हुँदछौँ। संसारले हामीलाई परमेश्वरदेखि अलग पार्छ, त्यो प्रयास गरिरहन्छ भने परमेश्वरले चाहिँ हामीलाई आफूतिर खिच्नुहुन्छ। बाइबल कतिको पढियो भन्ने कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। हामी त पुस्तकहरूको जाति हौँ, पुस्तक भएको धर्म पनि भन्छन् अरूले चाहिँ, तर हामीले दाबी गर्नुपर्ने त यो हो कि हामी चाहिँ पुस्तकद्वारा चिनिएको समुदाय। कतिको प्रार्थना गरियो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी त प्रार्थना गर्ने मानिसहरू हौँ। कोसँग प्रार्थना गर्छौँ हामीलाई थाहा छ। हाम्रो यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई भन्नुहुन्छ, मलाई पुकार, म तिमीहरूलाई जवाफ दिनेछु। हाम्रो परमेश्वर चाहिँ पुकार गर कि भनेर डराउने परमेश्वर हुनुहुन्न। बरु उहाँले के भन्नुहुन्छ, मलाई पुकारेको खण्डमा म तिमीहरूलाई जवाफ दिनेछु पनि भन्नुहुन्छ। उहाँ त जवाफ दिने परमेश्वर हुनुहुन्छ। त्यसै गरी कतिजनालाई सुसमाचार सुनाइयो भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सङ्गतिमा हाम्रो ध्यान कतिको गयो भन्ने कुरालाई पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। विश्वासीसँगको सम्बन्ध कतिको गाढा भएको छ त? म यो चाहन्न तपाईँ यहाँ खालि आउने जाने मात्रै, त्योभन्दा बढी नै हुनुपर्दछ। यहाँका एक एक विश्वासीसँग तपाईँको परिचय हुनुपर्दछ, किनकि हामी परमेश्वरको परिवारमा सबैजना यहाँ रमाउन आउँदछौँ। परमेश्वर जो हाम्रो एकमात्र पिता हुनुहुन्छ, उहाँको उपस्थितिमा हामी सबैजना रमाउँदछौँ। त्यस कारणले गर्दाखेरि एउटै परमेश्वरका जनहरू जब यहाँ भेला हुँदछन् तब हाम्रो बिचमा रमाहट, चिनजान, त्यसै गरी बिचमा सङ्गति हुनु आवश्यक छ। कतिपल्ट चाहिँ हामी बित्थामा न्यु खोज्ने मानिसहरू पनि बन्दछौँ। अरूको लागि एकदमै दुःख दिने, अरूको लागि चोट पुर्याउने मानिस पनि बन्दछौँ। धेरैपल्ट सङ्गतिभन्दा पनि विसङ्गति हामीले बेहोरेको छौँ। तर हामीले विगतलाई हेर्ने हो भने चाहिँ नयाँ वर्षमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, म अझै एउटा मधुर सुमधुर सम्बन्ध ल्याउने मानिस बन्नेछु भन्ने तपाईँको त्यो सङ्कल्प हुनुपर्दछ। जब तपाईँ मण्डलीमा आउनुहुन्छ, यो वर्ष तपाईँसँग यस्तो खालको सङ्कल्प हुनुपर्दछ मण्डलीको विषयमा, म नियमित रूपमा सङ्गतिमा जानेछु। हिजो मात्रै एउटा लेख पढ्दै थिएँ, सङ्गतिमा नियमित जाने मानिसहरू नास्तिकहरूको तुलनामा लामो समयसम्म बाँच्दो रहेछन्। अचम्मको कुरो, त्यहाँ 4 वर्षभन्दा बढी बाँच्छ भनेर चाहिँ त्यो अनुसन्धानबाट पत्ता लगाइएको रहेछ। मैले तपाईँलाई पोहोर साल पनि भनेको थिएँ यही कुरो अलिक फरक ढङ्गले। जब मण्डलीमा जाँदछन् हाम्रो सोध्ने चलन छ, तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि धेरैजनाले चाहिँ आफ्नो वास्तविकता बताउने गर्दछन्। मलाई यस्तो खालको चाहिँ समस्या छ भन्दाखेरि उसको लागि प्रार्थना गरिदिने, त्यसको साथसाथै उसको लागि चाहिँ ल तिमीले चाहिँ औषधि गर्नुपर्छ भनेर सल्लाह दिने, यस्तो प्रकारको चाहिँ घचघच्याहट हुँदाखेरि मान्छेमा चाहिँ लामो समयसम्म बाँच्ने अवसर मिल्दछ भन्ने कुरा पनि मैले पोहोर साल बताएको थिएँ। हेर्नुहोस् त, सङ्गतिले हामीलाई चाहिँ दीर्घायु दिँदछ, लामो समयसम्म बाँच्ने बनाउँदछ।
त नियमित तपाईँ सङ्गतिमा आउनुहुन्छ भने चाहिँ परमेश्वरसँग तपाईँको सङ्गत बढेको कारणले मानिससँग पनि तपाईँको सङ्गत बढ्दछ र तपाईँको जीवनमा खुसियाली आउँदछ र यो खुसियालीले तपाईँलाई लामो समयसम्म बाँच्ने बनाउँदछ। त्यति मात्र होइन, हामीले भन्नुपर्ने छ म मण्डलीमा समयमै जानेछु, समयमा गएर म प्रार्थना गर्नेछु अनि अगाडि सकेसम्म चाहिँ ठाउँ खाली नहुने गरी म अगाडि बस्नेछु भनेर तपाईँले भन्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले भन्नुपर्ने हुन्छ, मण्डलीमा म गएर प्रार्थना गर्नेछु र त्यहाँका सेवकहरूको लागि म प्रार्थना चढाउनेछु, नयाँ मित्रसँग परिचय गर्नेछु। जस्तो आज यहाँ 4-5 जना साथीहरू आउनुभएको छ, तपाईँले परिचय गर्नुहोस्। यहाँ कोही पनि एकैचोटि सल्लाह गरेर हामी आएका छैनौँ, फाटाफुट्टा यसरी नै हामी आएरै यो ठुलो समूह बनेको हो। थाहा छैन आज आउनुभएका मित्रहरूले भोलिको दिनमा यहाँ परमेश्वरलाई अझै आफ्नो जीवन सुम्पेर उहाँसँग सङ्गति गर्ने त्यो मौका पनि अवश्य मिल्नेछ। त्यस कारण तपाईँले त्यो मौका यहाँ अरूलाई जुटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले उहाँहरूलाई एउटा परिवारको भावना यहाँ जगाउनु पर्ने हुन्छ। त नयाँ मित्रलाई तपाईँले परिचय गर्नुहोस्, म फलानु हुँ भन्नुहोस्, अल्पत्र नपार्नुहोस्। मलाई यो पनि थाहा छ, आज आउनुभएका मित्रहरू यहाँ कपनतिरै बस्नुहुन्छ भने चाहिँ अर्को हप्ता आउने कि नआउने भन्ने कुरो यो सङ्गति सकिएर तपाईँसँगको भेटघाटले नै निर्धारण गर्नेछ। तपाईँले यहाँनिर ख्रीष्ट येशूको प्रेममा उहाँहरूलाई तपाईँले राम्रोसँग परिचय दिनुभयो, उहाँहरूलाई तपाईँले राम्रो व्यवहार गर्नुभयो खण्डमा उहाँहरू अर्को हप्ता पनि आउनुहुनेछ। घुरेर नहेर्नुहोस्, हेर्नुहोस् भने आँखामा आँखा जुधाएर हेर्नुहोस्, परिचय दिनुहोस्। तपाईँले यो मौका मिलेको खण्डमा तपाईँले बाहिर गएर कुरा गर्नुहोस्, किनकि परमेश्वरले यो मण्डलीमा उहाँलाई सङ्गति गर्नको लागि बोलावट दिनुभएको हुनसक्छ। यहाँ तपाईँले उहाँहरूलाई चाहिँ हामी सिनियर हौँ भन्दै धाक देखाउनु भयो भने चाहिँ यहाँ तपाईँ सिनियर भएको कुनै अर्थ लाग्दैन। त्यो त एक प्रकारको दादागिरी हो। धेरैपल्ट दादागिरीहरू हुने गर्दछन् मण्डलीहरूमा, हाम्रो मण्डलीमा यो हुनु हुँदैन। त यो वर्ष तपाईँले सङ्कल्प गर्नुपर्ने कुरा यही हो कि मित्रहरूसँग म परिचय गर्नेछु, म आफैलाई परिचय दिनेछु, परिचय लिनेछु, सिक्ने मन लिएर म मण्डलीमा जानेछु भन्ने कुरा पनि तपाईँले भन्नुपर्ने हुन्छ। परमेश्वरको वचन सुन्नेछु र म अझै सच्चा आराधक बन्नको लागि अगाडि बढ्नेछु भनेर तपाईँले सङ्कल्प गर्नुपर्ने हुन्छ। त नयाँ वर्ष भनेको खालि त्यो पात्रोको त्यो हाम्रो क्यालेन्डर पल्टाउनु मात्र होइन रहेछ। यो त परमेश्वरमा आफूलाई झन् बढी सुम्पिदिने मौका हो भन्ने कुरालाई हामीले बुझ्नु आवश्यक छ। त आज हामीले हेर्नुपर्ने बडो महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि नयाँ वर्षमा हामीले परमेश्वरको उद्धारको चर्चा गर्नु आवश्यक छ। जुन खण्ड भर्खरै हामीले पढ्यौँ, यो चाहिँ परमेश्वरले गर्नुहुने उद्धारको चर्चा परिचर्चा गरिएको यो एउटा खण्ड हो। मिश्र देशमा इस्राएलीहरू बन्धनमा परेका थिए। तपाईँलाई थाहा छ, इस्राएलीहरू भन्ने बित्तिकै अब्राहमका सन्तान हुन्। अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो कि तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। तर दुःखको कुरो, लगभग 430 वर्षसम्म इस्राएलीहरू मिश्र देशको बन्धनमा परेका थिए। विदेशी मुलुकमा दासत्वमा पर्नु यो अति नै दुःखलाग्दो कुरा हो। थोरै पनि थिएनन् इस्राएलीहरू, झनै 6 लाखजना थिए भन्ने कुरा हामी पढ्दछौँ। त्यति धेरै मानिसलाई उद्धार गर्नलाई गाह्रो थियो। मोशालाई परमेश्वरले इस्राएली जातिहरूलाई छुटकारा दिनको लागि चुन्नुभयो। मोशालाई यस्तो लागेको थियो, सायद म आफैले नै यिनीहरूलाई डराउनु पर्ने होला, त्यस्तो खालको डर उनमा देख्न पाइन्छ। त्यति मात्र होइन, मिश्र देशबाट उनी आफै पनि पहिला नै भागेर आएका थिए। फेरि परमेश्वरले त्यो ठाउँमा जाऊ भन्नु हुँदाखेरि उनलाई साह्रै गाह्रो भएको थियो। तर परमेश्वरले उनलाई देखाउँदै हुनुहुन्थ्यो कि 6 लाखभन्दा बढी इसरायलीहरूलाई छुटकारा दिनको लागि मानवीय हिसाबले सम्भव छैन। र यो कुरो सुन्दै गर्दाखेरि तपाईँले यो पनि मनमा राख्नुहोस् कि जुन मुक्ति, जुन उद्धार हामीले पाएका छौँ, त्यो उद्धार चाहिँ मानवीय हिसाबले सम्भव छैन। जुन मुक्ति, पाप क्षमा तपाईँले पाइसक्नु भएको छ, यो चाहिँ परमेश्वरको तर्फबाट भएको कुरा हो। त्यसरी नै इसरायलीहरूको कुरालाई हामी अझै ध्यान दिँदाखेरि 6 लाखजना मानिसहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भनेको चाहिँ मानवीय हिसाबले असम्भव थियो। हो, मोशालाई परमेश्वरले आफ्नो मुख पात्र बनाउनु भयो। परमेश्वरले जे कुरा बोल्न चाहनु भएको थियो त्यो कुरो मोशाद्वारा उहाँले गर्नुभयो। तर यहाँ एउटा यस्तो प्रकारको इतिहास रच्दै हुनुहुन्थ्यो। त्यो इतिहासले चाहिँ यो देखाउँथ्यो कि उद्धार चाहिँ परमप्रभुबाट मात्रै आउँदछ, छुटकारा परमेश्वरबाट मात्रै आउँदछ, मानिसबाट सम्भव छैन। हो, मोशाले परमेश्वरको तर्फबाट बोल्नु पर्दथ्यो। विशेष गरी तपाईँले प्रस्थान 5 अध्यायको 1 पदमा यस्तो सन्देश पढ्न पाउनुहुन्छ, जुन चाहिँ फारोको अगाडि सुनाइयो, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरा प्रजालाई जान दे। किनकि इसरायलीहरू चाहिँ बन्धनमा परेका थिए, उनीहरूको जीवनमा उत्सव भन्ने कुरो हराइसकेको थियो, उनीहरूलाई उत्सव मनाउने कुनै अधिकार नै थिएन। बन्धनमा पर्नु भनेको चाहिँ जीवनको उत्सवलाई मनाउन नसक्नु, किनकि परमेश्वरले प्रशस्त मात्राको जीवन दिन चाहनुहुन्छ। त्यो जीवनमा क्रिस्चियनहरू पनि रमाउन सक्दैनन् भने अझै पनि दासत्वमै छन् भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त ख्रीष्ट येशूलाई विश्वास नगर्नेहरूले पनि यो कुरो बुझेको चाहनुहुन्छ परमेश्वर कि प्रशस्त मात्राको जीवन उहाँले दिनुहुन्छ, त्यो जीवनमा मानिसहरू रमाएको हुनु पर्दछ। अब यहाँ 5 अध्याय 1 पदमा चाहिँ मोशाद्वारा परमेश्वर बोल्नुहुन्छ कि उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। इसरायलीहरूको दुःखको अवस्थाको विषयमा प्रस्थान 1, 2, 3 अध्यायमा स्पष्ट लेखिएको छ। तपाईँलाई थाहा छ, जुन परिवारमा छोरो जन्मिन्थे ती सबैलाई मार्न लगाइन्थ्यो, किनकि तिनीहरूको सङ्ख्या बढ्दै थियो। त्यसै गरी इसरायलीहरूलाई शरीरमा धेरै कठोर काम गर्नुपर्ने त्यस्ता कामहरूमा लगाइएको थियो, जीवन नै तितो भएको थियो। त्यस्तो अवस्थामा अब परमेश्वरले यस्तो प्रकारको सन्देश सुनाउँदै हुनुहुन्छ मोशा मार्फत कि अब चाहिँ तिमीहरूले छुटकारा पाउनेछौ। छुटकाराको सुरुवात कसरी हुन्छ त भन्नुहुन्छ भने यो चाहिँ चाड मनाउने निस्तार चाडको बन्दोबस्त उहाँले गर्नुहुँदछ। पहिलो कुरा हामीले हेर्नुपर्ने हुन्छ त्यो चाहिँ हो नयाँ युगको घोषणा परमेश्वर आफैले नै इसरायलको निम्ति गरिदिनु भयो। 12 अध्यायको 1 र 2 पदलाई हामीले सँगसँगै राखेर हेर्नुपर्ने हुन्छ। यो नयाँ युगको घोषणा मिश्र देशमा इसरायलीहरू हुँदा नै गरियो। परमेश्वर आफैले नै नयाँ युग तोकिदिनु भयो। तपाईँले अगाडिको भाग पढ्नुहुन्छ भने 10वटा विपत्ति मध्येमा 9वटा विपत्ति पहिले नै घटिसकेको छ। ती विपत्ति पठाउनुको अर्थ चाहिँ परमेश्वर सताउनको लागि रहर गर्ने व्यक्तिको रूपमा उहाँले चिनाउनु चाहनुहुन्न। कहिल्यै पनि उहाँले मानिसलाई दुःख दिएर रमाउनुहुन्न। तर इसरायलीहरू जसको अधीनमा थिए त्यो शासक आफै यति दुष्ट थियो कि त्यो दुष्ट जसको नाम जसलाई फारो भनेर लेखिएको छ, फारोको दुष्ट्याइको सामुन्ने परमेश्वरले आफ्नो कार्य देखाउँदै जानुभयो। उहाँ को हुनुहुन्छ भन्ने कुरो इसरायलीहरूले बुझ्नुपर्ने थियो। विचार गर्नुहोस् त, इसरायलीहरू दासत्वमा परेका थिए। उनीहरूले सायद परमेश्वरलाई पुज्नुको साटो मूर्ति पुज्नु पर्दथ्यो। मिश्र देशका देवी देवतालाई पुज्न उनीहरू बाध्य पारिएका थिए। साथसाथै हामीले यो पनि कुरा बुझ्नुपर्ने हुन्छ कि उनीहरूको मगजमा यस्तो खालको कुरा थियो कि फारो जतिको शक्तिशाली कोही पनि छैन।
फारोको विरुद्धमा हामी उठ्नै सक्दैनौँ भन्ने सोच देख्न पाइन्छ। त्यसै कारणले गर्दाखेरि 11 अध्यायको 9 र 10 मा हेर्नुहोस् तपाईँले, यस्तो लेखिएको छ, परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझै बढ्दै जाउन् भनेर फारोले तेरो कुरो सुन्ने छैन। परमेश्वरले विभिन्न विपत्तिहरू पठाउनुभयो। ती विपत्तिहरू देखेपछि डराएर इस्राएलीहरूलाई चाड मनाउन मरुभूमिमा जान देलान् जस्तो लागेको थियो, तर फारो झन् झन् कठोर हुँदै जाँदछन्। छुटकारा दिने कुरामा त्यहाँ एक प्रकारको त्यो सम्झौतामा आउन् भन्ने चाहना थियो, सम्झौतामा फारो आउँदैनन्। 10 पद, मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे, तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इस्राएललाई आफ्नो देशबाट जान दिएनन्। अचम्मको कुरो, परमेश्वर आफैले नै फारोको हृदयलाई कठोर पारिदिनु भयो, अर्कोतिर फेरि उहाँले नै छुटकारा दिन चाहँदै हुनुहुन्छ। नेपालीमा एउटा भनाइ छ, आफै धामी आफै बोक्सी। यो शब्द अचेल त्यति चलाइँदैन, चलाउनु अलि विचार पुर्याउनु पर्ने हुन्छ हामीले। परमेश्वर आफैले नै भित्रभित्र सबै खेल खेल्नुभएको रहेछ जस्तो लाग्छ। उहाँ आफैले कठोर पार्नु भएको छ, त्यसपछि चाहिँ दण्ड पनि दिँदै हुनुहुन्छ। तर यहाँ हामीले बुझ्नुपर्ने बडो महत्त्वपूर्ण कुरा यो हो कि उहाँ को हुनुहुन्छ भन्ने कुरा सबैभन्दा पहिलो कुरा त इस्राएलीहरूले बुझ्नुपर्ने थियो। मैले अघि नै भने, इस्राएलीको दिमागमा थियो कि फारो जतिको शक्तिशाली व्यक्ति संसारमा कोही पनि छैन, किनकि उनीहरूले साँचो परमेश्वरलाई विश्वास गर्न सकेका थिएनन्। त्यसै गरी परमेश्वरले मिश्री शासकहरूलाई पनि बताउन खोज्नु भएको थियो कि अरू कुनै देवी देवता होइन, परमेश्वर मात्रै साँचो परमेश्वर हुनुहुन्छ, उहाँको दाँजोमा फारो आउन सक्दैन भन्ने कुरा पनि त्यहाँ बुझाउनु परेको थियो। त्यसै कारणले गर्दाखेरि बडो सजिलोसँग इस्राएलीहरूको जीवनमा उद्धार आएन। तपाईँ देख्नुहुन्छ मरुभूमिमा कस्तो प्रकारका घटनाहरू घटे भन्ने कुरा। जब इस्राएलीहरू मरुभूमिमा गए तब उनीहरूले परमेश्वरलाई न्यु खोजे। त्यहाँ लेखिएको छ परमेश्वरको विरोध गरे, भन्न थाले हामी त मिश्र देशमा हुँदाखेरि यस्तो चिज खान्थ्यौँ, त्यस्तो खान्थ्यौँ, जबकि उनीहरूको वास्तविकता अर्कै थियो। दिन रात उनीहरूले मेहनत गर्नु पर्थ्यो। परमेश्वरले मन्ना दिनुभयो अनि मन्नालाई पनि उनीहरूले अपहेलना गरे, छि कति यो मात्रै खाने, अनि मासु चाहियो भनेर पनि परमेश्वरसँग गनगन गरे। त्यहाँ स्पष्ट लेखिएको छ मोशाको विरुद्धमा उठे अनि तिनीहरूलाई परमेश्वरले प्रहार गर्नुभयो। विचार गर्नुहोस् त, बडो दुःखसँग उद्धार दिनु भए तापनि यिनीहरूले आफ्नो वास्तविकता भुलेको देखिन्छ। मरुभूमिमा पुगेपछि, त्यहाँबाट छुटकारा पाइसकेपछि त परमेश्वरले उनीहरूलाई बडो कठिनसँग छुटकारा दिनुभएको थियो। नयाँ युगको घोषणा गर्दै हुनुहुन्छ। उहाँले उद्धार दिनुहुँदाखेरि नयाँ युग घोषणा गर्नुभयो। यहाँ लेखिएको छ, यो महिना चाहिँ महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। अर्थात् समय परमेश्वरको अधीनमा छ। अहिलेसम्म समयको कुरा गर्दाखेरि इस्राएलीहरूको निम्ति दिन र रात कुनै भिन्नता थिएन। हामी 3 अध्यायतिर पढ्दछौँ वा त्योभन्दा त्यसको सेरोफेरोमा पढ्दछौँ, उनीहरू दिनभरि इँटा बनाउँथे, त्यसपछि राति पराल खोज्न जानु पर्थ्यो, उनीहरूसँग खाना खाने फुर्सद नै थिएन। फारोले उनीहरूको समय लुटेको थियो। तर अब परमेश्वरले यहाँ घोषणा गर्दै हुनुहुन्छ, वास्तवमा उहाँ चाहिँ समयहरूको परमेश्वर हुनुहुन्छ। समयलाई उहाँले आफ्नो अधीनमा राख्नु भएको छ। इस्राएलीको समय चाहिँ फारोले चोरेको थियो। समयको मालिक फारो होइन, परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरले आफ्नो घडीको सुरुवात गर्नुभएको छ। यो घडी चाहिँ छुटकाराको घडी, नयाँ वर्षको माध्यमबाट अब उनीहरूको जीवनमा नयाँपन ल्याउन चाहनुहुन्छ, जीवन ल्याउन चाहनुहुन्छ। त उद्धारको समयको घोषणा परमेश्वर आफैले गर्नुभयो। तपाईँलाई थाहा छ, जब मोशा मिश्र देशमा थिए, उनी 40 वर्षको उमेरको हुँदो हो।
उनले आफ्नो जातिलाई एउटा मिश्रीले यातना दिएको देखेर त्यो मिश्रीको हातबाट छुटकारा दिनको लागि त्यो मिश्रीलाई उनले मारेका थिए। उनलाई लागेको थियो सायद परमेश्वरले मलाई नै इसरायललाई जोगाउनको लागि एउटा उद्धारक बनाउनु भएको छ। परमेश्वरले उनलाई बोलावट दिनुभएको थिएन उद्धार गर्नको लागि, तर आफ्नो जातिलाई अर्थात् इसरायलीहरूलाई मिश्रीले दुःख दिएको देख्दाखेरि बदला लिँदछन्। आफ्नो जातिलाई बचाउनको लागि एउटा मिश्रीलाई मार्दछन्। तपाईँलाई थाहा छ, त्यो कुरो जब मिश्रभरि नै फैलियो तब मोशा भाग्नु परेको थियो। परमेश्वरको उद्धारको समय आएको थिएन। मोशा आफैले उद्धारको समय पक्रन खोज्यो। हेर्नुहोस् त, परमेश्वरको समयलाई पक्रन सकेनौँ भने हामीहरू भाग्नुपर्ने हुन्छ। मोशा आफै यसरी नै भागेका थिए, तर अब उहाँको समय आएको छ। त्यो समयले चाहिँ यो उहाँले ठहराउनु भएको उद्धार अब हुन गइरहेको छ। त्यो उद्धारको काम देख्नेछन् मानिसहरूले, यो ढिलो हुने छैन। विचार गर्नुहोस् त, 430 वर्षसम्म इसरायलीहरू मिश्रको अधीनमा थिए। यति लामो समयसम्म परमेश्वरले किन पर्खन लगाउनु भयो भन्ने कुरा पनि अझै हामीले केलाउनु पर्ने हुन्छ। आज हामी यो कुरालाई त्यति जोड दिँदैनौँ, तर उद्धार चाहिँ परमप्रभुबाट मात्रै आउँछ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। त समय, उद्धारको समय परमेश्वरले तोकिदिनु भयो। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने नयाँ पहिलो महिना पहिलो वर्ष भनेर लेखिएको छ। सम्भव छ यो निसान भन्ने एउटा महिनाको चाहिँ 14औं गते वा तारिक हुनुपर्दछ। अहिले पनि यहुदीहरूले नयाँ वर्ष चाहिँ यो निसान भनिने महिनामा मनाउने गर्दछन्। प्रिय मित्रहरू, आज हामीले यतिखेर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो यही हो कि हाम्रो जीवनमा पनि नयाँ युग ल्याइदिनु भएको छ। यो युग चाहिँ हाम्रो हृदयमा हामी महसुस गर्न सक्दछौँ। उहाँ आफैले हामीमा त्यो नयाँपन ल्याइदिनु भएको छ। त्यो नयाँपनलाई हामीले पक्रनु आवश्यक छ। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले अब विधिको पनि रचना गरिदिनु भयो। इसरायलीहरूलाई एकचोटि विचार गर्नुहोस् त, सामाजिक हिसाबले इसरायलीहरू कोही पनि थिएनन्, उनीहरूको पहिचान थिएन मिश्र देशमा, उनीहरू दास थिए। दासको त किनबेच हुँदथ्यो प्राचीन कालदेखि नै। उनीहरूले अरूलाई सम्मान गर्नु पर्थ्यो, तर इसरायलीहरूलाई कसैले पनि सम्मान गर्दैन थिए। हेर्नुहोस् त, परमेश्वरको जाति बडो दुरावस्थामा जिरहेका छन्। आफूहरू अब्राहमका सन्तान हुन् भन्ने कुरा पनि यिनीहरूले पुरै बिर्से, परमेश्वरलाई नै बिर्से। अनि मिश्रका विभिन्न मूर्तिहरूलाई पुजिरहेका थिए। अनि अर्को पनि परमेश्वर छ भनेर मोशाले सुनाउँदाखेरि उनीहरू आफै अचम्भित भए। मोशाले भन्नु परेको थियो, म चाहिँ अब्राहम, इसहाक र याकुबले पुज्ने परमेश्वरले पठाउनु भएको मानिस हुँ भन्दाखेरि उनीहरूलाई कता कता याद भयो, अब्राहम भन्ने त हाम्रो पुर्खा, त्यसै गरी इसहाक भन्ने पुर्खा पनि थियो, याकुबको नाम पनि सुनेको हौँ, अनि हामी उहाँको सन्तान हौँ भन्ने कुरा हामीलाई थाहा छ भनेर कता कता उनीहरूमा त्यो एक प्रकारको त्यो सम्झना पनि आयो। तर तपाईँ पढ्नुहुन्छ कि जब मोशा सन्देश लिएर मिश्र देशमा जाँदछन् तब फारो झन्झन कठोर हुँदै जाँदछन्। अनि इसरायलीहरू भन्दछन्, तिमी यहाँ आयो कारणले हामीलाई साह्रै दुःख भयो, बरु पहिला हामी दुःखमा हुँदाखेरि ठिकै थियो, तिमी आएदेखि चाहिँ हाम्रो दुःख झन् बढेको छ। हेर्नुहोस् त, सुसमाचार सुनाउँदाखेरि सुसमाचार विरोधी शक्ति अहिले पनि सल्बलिन्छ, झन् बढी यसले चाहिँ अधीनमा राख्ने प्रयास गर्दछ। त मोशाले एउटा विधि लगेर जाँदछन्, त्यो हो परमेश्वरलाई पुज्ने विधि। लगभग 400 वर्ष अगाडि अब्राहमले पुजेको परमेश्वरलाई फेरि पुज्ने एउटा अवस्था सिर्जना हुँदछ। अब चाहिँ उनीहरूको बिचमा नयाँ पहिचान थप्ने कुरा यहाँ देख्न पाइन्छ। उनीहरूको बिचमा चाहिँ स्थायित्व अब परमेश्वरले दिँदै हुनुहुन्छ। स्थायित्व थिएन, किनकि उनीहरू दास थिए, अर्काको देशमा दास भएर सेवा गर्दै थिए।
उनीहरूलाई कुनै प्रकारको राम्रो सुविधा थिएन, तर परमेश्वरले यिनीहरूलाई नयाँ कुरो दिन जाँदै हुनुहुन्छ। व्यवस्था दिनुहुन्थ्यो उहाँले, पछि गएर उहाँले जिउने तरिका सिकाउनुहुन्थ्यो। त्यति मात्र कहाँ हो र, सुरुमै भनेको छ दुध र मह बग्ने देशमा उहाँले लाँदै हुनुहुन्छ, जुन देशलाई चाहिँ कनान भनिन्छ। त्यस्तो देश सुनेर इस्राएलीहरू एकदमै हर्षित हुनुपर्ने हो, तर हर्षित भएनन्। र पनि परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारलाई बिर्सन चाहनु भएन। उहाँले छुटकारा दिन्छु भन्नुभएको थियो, आशिष दिन्छु भन्नुभएको थियो। त्यो आशिषको मूलमा ल्याउनु परेको थियो, किनकि परमेश्वर प्रतिज्ञामा पक्का हुनुहुन्छ। जुन कुरो उहाँले प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गरेरै छाड्नुहुन्छ। लगभग 430 वर्षपछि आफ्नो प्रतिज्ञा पुरा गर्न जाँदै हुनुहुन्छ। हाम्रो परमेश्वर प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अब त उहाँले एउटा चाड, एउटा विधि दिँदै हुनुहुन्छ। हाम्रो जीवनमा हामीलाई चाड चाहिन्छ। यो क्रिसमसको विषयमा धेरै कुरा तपाईँले सुनिहाल्नु भएको छ। क्रिसमसले हामीलाई एक ठाउँमा ल्याउने काम गरेको छ। यसलाई विकृति रहित बनाउने हो भने हामीले यो सङ्गति गर्ने सबैभन्दा उत्तम मौकाको रूपमा यसलाई लिन सक्छौँ। त चाडको आवश्यकता छ मानव जीवनमा। र परमेश्वरले एउटा चाड स्थापना गर्न लाग्नुभएको छ। कस्तो प्रकारको चाड भन्दाखेरि बडो नौलो प्रकारको चाड, परिवार मिलेर मनाउनु पर्ने चाड। यहाँ स्पष्ट लेखेको छ, यो निसान नाम गरेको महिनाको 10औं दिनमा पाठोहरू ल्याउनु पर्ने रहेछ। एक वर्षको पाठो। त्यस 4 दिनपछि चाहिँ अथवा 14औं दिनमा चाहिँ त्यो पाठोलाई वा थुमालाई मार्नुपर्ने त्यो नियम परमेश्वरले नै मोशा मार्फत दिनुभयो। अनि यो चाहिँ पारिवारिक चाड रहेछ, परिवार परिवार मिलेर मनाउनु पर्ने। त्यसै गरी यहाँ हेर्नुहोस् त कस्तो प्रकारको तयारी गर्नुपर्ने रहेछ भन्दाखेरि परिवारको गन्ती अनुसार त्यो खानु पर्थ्यो, थुमाको हड्डी भाँच्नु हुँदैन थियो। यहाँनिर यतिखेर छोटकरीमा भन्नुपर्ने कुरो, ख्रीष्ट येशूको पनि हड्डी भाँचिएन। ख्रीष्ट येशू आफै थुमा हुनुहुन्थ्यो। यो कुरा समयले भ्याए खण्डमा म एकछिनपछि तपाईँलाई बताउनेछु। त्यति मात्र होइन, यो चाड चाहिँ कसरी मनाउनु पर्ने रहेछ त भन्नुहुन्छ भने 11 पदमा लेखिएअनुसार तुरुन्तै ठाउँ छोड्नु पर्ने रहेछ, एकदमै हतारसँग खानुपर्ने रहेछ, पटुका कसेर खाँदै गर्नुपर्ने, जुत्ता लागेको अवस्थामा, त्यसै गरी हातमा लौरो लिएको अवस्थामा हतार हतार गरी खानुपर्ने बडो अनौठो खालको नियम उहाँले यहाँ दिँदै हुनुहुन्छ। कसलाई भन्दाखेरि दासहरूलाई, मिश्र देशको दास, जबकि उनीहरूको पहिचान चाहिँ परमेश्वरको चुनिएको प्रजा। किन यसरी हतारसँग खानु पर्थ्यो भन्ने कुरोलाई हामीले बुझ्ने हो भने परमेश्वरको उद्धार कतिखेर आउँछ भन्ने कुरो उनीहरू पर्खेर रहनु पर्थ्यो। जब परमेश्वरले उद्धार गर्नुहुन्छ तब त्यहाँनिर परमेश्वरलाई एकछिन पर्ख्नुहोस् भन्ने त्यो समय हुने थिएन। अनि उहाँले उद्धार गर्नुहुँदाखेरि सबैजना लाग्नु पर्दथ्यो पटुका कसेर। एउटा भनाइ नै छ, पटुकै कसेर लाग्यो भन्दाखेरि के बुझिन्छ भन्दाखेरि ऊ चाहिँ साँच्चै लाग्यो भन्ने कुरा हुन्छ। यिनीहरूले पनि पटुका कस्नु पर्थ्यो, हिँड्नु परेको खण्डमा तुरुन्तै हिँड्न सकोस् भनेर जुत्ता लाउनु पर्दथ्यो। जुत्ताको अर्थ धेरै छ। सुसमाचारको मिलापको जुत्ता पनि हामी पढ्दछौँ। लौरो लिएर हतार गरेर यसरी चाहिँ यो चाड मनाउने आज्ञा दिनुभयो। कस्तो प्रकारको चाड हो यो, त्यो पनि नयाँ वर्षमा। नयाँ वर्षमा त मानिसहरू विभिन्न थोकहरू खाएर आनन्द मनाउँछन्, तर परमेश्वरले अर्को पनि एउटा थोक भन्नुभएको छ, तिते सागसँग हतारसँग खानुपर्ने रहेछ। किन तितो साग यहाँ खानको लागि आज्ञा दिनुभयो भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। वास्तवमा परमेश्वरले जुन छुटकारा दिन लाग्नु भएको थियो त्यो छुटकारा चाहिँ जीवनको तितोपनबाट छुटकारा थियो। अनि इस्राएलहरूले यो कुरो बुझ्नु आवश्यक थियो। त्यसै गरी उनीहरूले चाहिँ त्यो थुमाको मासु भोलिपल्टसम्म उबार्नु हुँदैन थियो, किनकि भोलिको फिक्री परमेश्वरले भोलि नै गर्नुहुन्थ्यो। आगोमा पोलेर खानुपर्ने नियम बसाल्नुभयो उहाँले।
जब आगोमा जलाउने कुरा गर्दछौँ तब त्यो चाहिँ दण्डको चिन्ह पनि हो, भस्म पार्ने कुरा पनि हो। त ख्रीष्ट येशू आफै यस्तो प्रकारको थुमा बन्नुभयो जो हाम्रो अधर्मको लागि सजाय उहाँ आफैले नै शरीरमा उहाँ उतारेर हाम्रो दुःख उहाँले उठाउनुभयो। काँचो नखानु भनेको छ। काँचो चाहिँ वरिपरिका अन्य जातिहरूले खान्थे, काँचो रगत खान्थे, मासु खान्थे। यहाँसम्म कि त्यहाँका छिमेकीहरूले मानिसको बलिदान पनि चढाउँदथे। इसरायलीहरूले चाड मनाउँदाखेरि, उद्धारको पर्व मनाउँदाखेरि अरूले जस्तो मान्नु हुँदैन थियो, छुट्टै प्रकारले परमेश्वरले दिनुभएको चलनलाई पछ्याउनु पर्दथ्यो। त्यति मात्र होइन, त्यो जुन थुमाको बलिदान चढाइन्छ रगत ढोकाको चौकोसमा लाउनु पर्दथ्यो। किन ढोकामा लाउनु पर्थ्यो, यो कुरो पनि हामीले बुझ्नु आवश्यक छ। त प्रिय मित्रहरू, दासत्वमा रहेका इसरायलीहरूले जसरी नयाँ स्वाद पाए, नयाँ पहिचान पाए, नयाँ ठाउँमा जानको लागि उनीहरूले खबर पाए, परमेश्वरले हामीलाई पनि पापमा रहेको अवस्थामा उहाँको त्यो स्वर्गीय राज्यको प्रतिज्ञा दिनुभयो। हो, यो सन्देश सुन्दाखेरि हामीलाई त्यति मिठास लागेन, कतिपल्ट त्यसको प्रतिरोध पनि हामीले सायद गऱ्यौँ, तर परमेश्वर आफैले नै कसरी त्यो ठाउँमा लाँदै हुनुहुन्छ भन्ने कुराको एउटा सङ्केत दिनुभएको थियो। यसलाई हामीले नयाँ करारको अर्थसँग जोड्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, मोशा मार्फत परमेश्वरले जुन आज्ञा दिनुभयो, यो आज्ञा चाहिँ ख्रीष्ट येशू जन्मनुभन्दा लगभग 1500 वर्ष अगाडिको घटना हो। यस्तो प्रकारले करार बाँध्नुभयो। यो चाहिँ रगतमा भएको करार। ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएपछि मात्रै यो निस्तार चाडको त्यो करार त्यसले पूर्णता पाउँदछ। जस्तो तपाईँले मर्कुस 14 अध्यायको 16देखि 17 र 22देखि 24मा पढ्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, तब ती चेलाहरू गए र सहरमा पसे अनि उहाँले तिनीहरूलाई भन्नुभयो जस्तै भेटाए र तिनीहरूले निस्तार चाडको भोज तयार गरे। साँझ हुँदा उहाँ 12 जनासँग आउनुभयो। उहाँ ढल्केर खानु हुँदै गर्दा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। अब पढ्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ, सुन्नुहोस्। अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बगाइन्छ। ख्रीष्ट येशू आफै हाम्रो लागि निस्तार चाडको थुमा बनेर आउनुभयो। यस्तो पनि इतिहास पढ्न पाइन्छ, यो अनुमानित व्याख्या पनि हो। येशू ख्रीष्टको जन्म डिसेम्बर 25 तारिकमा भएको होइन भन्ने कुरा त हामी सबै जान्दछौँ, होइन र? उहाँ जन्मनु हुने बेलामा गोठालाहरू बाहिरै थिए। यसको अर्थ त्यो बेला चाहिँ भेडाले थुमा ब्याउने समय रहेछ, पर्खेर बस्नु पर्थ्यो गोठालोहरूले। त्यही बेलामा येशू ख्रीष्ट जन्मनु भएको खबर पाउँदछन्। यहाँ पनि ठ्याक्कै लेखिएको छ, त्यो पाठो चाहिँ 1 वर्षको हुनु आवश्यक छ। भनेपछि ख्रीष्ट येशू सायद निस्तार चाडको बेलामा नै जन्मनु भएको हुन सक्छ, किनकि उहाँ साँचो निस्तारक भएर आउनुभएको थियो। कसरी चाहिँ उहाँ साँचो निस्तारक भएर आउनुभयो भन्ने कुरालाई हामीले अझै बुझ्नुपर्ने हुन्छ, किनकि बप्तिस्मा दिने यूहन्नाले भन्दछन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, यूहन्ना 1:29। यूहन्नाले बुझेका थिए कि ख्रीष्ट येशू नै हाम्रो पाप उठाइ लैजाने थुमा। त्यसै गरी हामी पहिलो कोरिन्थी 5:7 पढ्दछौँ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ।
कोरिन्थ मण्डलीका विश्वासीले यो बुझ्नु आवश्यक थियो कि ख्रीष्ट येशू नै निस्तार चाडको थुमा हुनुहुन्छ। बाइबल एकदमै स्पष्टै छ कि ख्रीष्ट येशू निस्तार चाडको बेलामा उहाँ क्रुसमा टाँगिनुभयो। सम्भव छ उहाँको जन्म निस्तार चाडको बेलामा भएको थियो। त्यसपछि उहाँ निस्तार चाडकै सिलसिलामा विभिन्न सेवा गर्नुभएको घटनाहरू हामी पढ्दछौँ र उहाँको मृत्यु पनि निस्तार चाडमा नै भयो। परमेश्वरले मानिसको पापलाई सधैँको लागि एकैपल्ट एकैचोटि हटाउनलाई उहाँ आफै कसरी सिद्ध थुमा भएर आउनुभएको रहेछ। जब उहाँले आफ्नो शरीर क्रुसमा अर्पण गर्नुभयो, आफ्नो रगत बहाउनुभयो, तब पुरानो करार पुरा हुँदछ। फेरि सुन्नुहोस्, जब उहाँ क्रुसमा टाँगिनुभयो तब पुरानो करारलाई उहाँले पुरा गर्नुभयो। त्यो करार चाहिँ रगतमा आधारित थियो। जसै तपाईँले तल पढ्न पाउनुहुन्छ, जब म रगत देख्नेछु तब म त्यो घरमा प्रहार गर्ने छैन भनेर चाहिँ परमेश्वरले भन्नुहुँदछ। त पहिलाको करार निस्तार चाडमा राखिएको करार हो। यो करार चाहिँ ख्रीष्ट येशूको क्रुसको मृत्युबाट पुरा भएको छ। अर्थात् 1500 वर्षपछि यो करारले पूर्णता पाउँदछ। यसरी पनि हामी भन्न सक्छौँ कि निस्तार चाड चाहिँ यस्तो खालको चाड थियो, त्यसले एउटा अनन्त अर्को पनि एउटा चाड छ भन्ने कुराको सङ्केत दिँदथ्यो। इसरायलहरूलाई यो पनि भन्न चाहनुहुन्थ्यो कि यो चाहिँ थुमाको रगतद्वारा मनाइने चाड हो भने अब चाहिँ अर्को यस्तो प्रकारको सिद्ध थुमा आउनुहुनेछ, उहाँको रगतद्वारा सदाकालको लागि यस्तो खालको करार स्थापित हुनेछ। त्यो करार चाहिँ नयाँ करार हो। यो करारमा अहिले हामीहरू बाँचिरहेको छौँ प्रिय मित्रहरू। त्यस कारणले नयाँ करारमा छौँ हामीहरू। पुरानो करार बितिगएको छ। अब पुरानो करार यस कारणले बितिगएको छ कि उहाँको क्रुसको मृत्युद्वारा त्यसलाई उहाँले पूर्ण बनाइदिनु भयो। त्यति मात्र होइन, उहाँको मृत्युको समयलाई हामी याद गर्दछौँ। जब उहाँले प्राण त्याग्नुभयो तब मन्दिरको जुन बीच एउटा ठुलो पर्दा थियो, त्यो पर्दा च्यातियो भनेर लेखिएको छ। अब चाहिँ परमेश्वर कहाँ प्रवेश गर्नको लागि त्यस्तो कुनै प्रकारको छेकबार छैन। उहाँले सबै छर्लङ्ग पारिदिनु भयो। परमेश्वर कहाँ मानिसहरू सिधै जान सक्दछन्, किनकि उहाँ निष्खोट थुमाको रगतद्वारा निस्तार, अनन्तको निस्तार भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि पहिलो पत्रुस 1:18 र 19 पदमा हामी यस्तो पढ्दछौँ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। कसरी छुट्यायौँ त भन्ने कुरा चाहिँ 19 पदले भन्दछ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। नयाँ वर्षले हामीलाई यो उमङ्ग दिएको हुनुपर्दछ। हामीले छुटकारा पायौँ, यो त चाडकै रूपमा स्वीकार्नु पर्ने रहेछ। त यो चाहिँ तपाईँले दिनदिनै मैले उद्धार पाएको छु भनेर घोषणा गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँको जीवन आफै पनि आराधनाको जीवन हुनुपर्दछ। यो चाहिँ कहिले नसिद्धिने चाड हो। तपाईँले जीवनभरि नै उद्धारको चाड मनाइराख्नु भनेको चाहिँ नयाँ वर्ष मनाइराख्नु हो, जुन चाहिँ तपाईँको क्यालेन्डर पल्टाएर मानिने यो खालको चाहिँ होइन। उद्धारको लागि उहाँले मूल्य चुकाउनु भयो। यो त भयो निस्तार चाड। पुरानो व्यवस्थालाई उहाँले पूर्ण बनाइदिनु भयो र नयाँ कुरा ल्याउनु भयो। यहुदी जातिहरूले येशू ख्रीष्टलाई विश्वास गरेनन्। उहाँले आफ्नो क्रुसमा जुन प्रकारले बलिदान दिनुभयो, क्रुसको मृत्युलाई नयाँ भाषा लगाएर सजाएर भने होइन उहाँको बलिदान भन्ने कुरो। क्रुसको मृत्यु दण्डनीय मृत्यु थियो, दण्ड हो वास्तवमा। तर जब हामी सुसमाचारका पुस्तक पढ्दछौँ वा बाइबल पढ्दछौँ, त्यो चाहिँ हो दण्ड नै भए पनि परमेश्वरले पापी मानिसलाई बचाउनको लागि तयार पार्नुभएको निष्खोट थुमाको बलिदान थियो। बाइबलीय साहित्यबाट यो परिभाषित गरिएको कुरो होइन। उहाँको मृत्यु निश्चय नै दण्ड हो, तर दण्ड भए पनि परमेश्वरले त्यसलाई चाहिँ बलिदानको रूपमा अर्पण गर्नुभयो। यो कुरालाई यहुदीहरूले खिसी गरिरहे। उनीहरूको मन्दिरमा ख्रीष्ट येशूको मृत्यु भइसकेपछि पनि बलिदान चढाइरहन्थे। यरूशलेमको मन्दिरमा उनीहरूले थुमा चढाउँथे अथवा विभिन्न पशु पक्षीहरूलाई बलिदान दिइरहन्थे। तपाईँलाई थाहा छ, इस्वी सम्वत 70 त्यो मन्दिर पुरै भस्म भयो। रोमले सन् 70 त्यो मन्दिरलाई पुरै भस्म गरिदियो। प्रभुले भन्नुभएको थियो, यो मन्दिरको एउटा ढुङ्गामाथि अर्को रहने छैन। त्यो मन्दिरमा आगो लगाइयो। आगोले सुन पग्लेर जो ढुङ्गाको त्यो जुन गारो लगाएको त्यसको चेप चेपमा पसेको रहेछ। सुन निकाल्नको लागि त्यहाँ भएका सबै ढुङ्गाहरू निकालिए। सन् 70 देखि इसरायलीहरूले बलिदान चढाउन पाएनन्। यो इतिहासमा लेखिएको कुरा हो। त्यो मन्दिरलाई बनाउन धेरै प्रयास गरियो, अहिलेसम्म बनाउन सकेको छैन। विचार गर्नुहोस् त, यहुदीहरूले त्यो मन्दिर बनाएको भए त्यहाँ बलिदान चढाउँथे र ख्रीष्ट येशूको बलिदानलाई इन्कार गर्ने अझ विधिवत मौका पाउँथे। तर परमेश्वरले त्यो हुन दिनु भएन। किन? किनभने ख्रीष्ट येशू अनन्तको निम्ति थुमा भएर उहाँले बलिदान दिनुभयो। त्यो बलिदानबाट हामीले छुटकारा पाएका छौँ। त नयाँ वर्षको उमङ्गमा हामीले यो कुरो ख्याल गर्नुपर्दछ। हाम्रो लागि रगत बहाइएको छ। पाप क्षमाको लागि रगतको आवश्यकता पर्दछ। यो सजिलोसँग मानिसको पाप क्षमा हुँदैन। जब आदमले पाप गरे तब पशुलाई मारेको हामी देख्दछौँ। मानिसको पाप डरलाग्दो छ, त्यसलाई चाहिँ रगत नचढाइकन हुँदैन। र यही कुरो हामी यहाँ पनि देख्दछौँ कि मानिसलाई छुटकारा दिनको लागि चाहिँ रगतको आवश्यकता पर्दथ्यो। अनि त्यो रगत मोशाको पालामा चाहिँ थुमाको थियो भने अहिले हाम्रो पालामा ख्रीष्ट येशूको रगत। यसरी हामीले रगतबाट छुटकारा पाएका छौँ। यो हिंसात्मक कुरा हो, तर पनि त्यही हिंसात्मक देखिने रगतबाट हामीले छुटकारा पायौँ, ख्रीष्ट येशूको रगतबाट। प्रभुले हामी सबैलाई धेरै आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो अनमोल रगत हाम्रो लागि बहाउनुभयो। हामी तपाईँको रगतद्वारा किनिएका मानिसहरू हौँ। त्यस कारणले हामी अमूल्य पनि छौँ, मूल्यवान छौँ। त्यही रगतबाट तपाईँले हामीलाई नाता पनि गाँसिदिनुभयो। यही रगतद्वारा उद्धार दिनुभयो। यो उद्धारलाई हामी नयाँ वर्षको रूपमा, नयाँ सालको रूपमा दिनदिनै घोषणा गरिरहन्छौँ। हे प्यारो प्रभु, हामीलाई अझै नयाँ बनाउनुहोस्। तपाईँको रगतको त्यो छिर्काउद्वारा हामीलाई अझै नयाँ बनाइराख्नुहोस्। जसै तपाईँले भन्नुहुँदछ प्रकाशको पुस्तकमा, थुमाको रगतमा धोइएको वस्त्र पहिराइनेछ भनेर। प्रभु, हामीलाई अझै अधार्मिकतासँग लड्नको लागि, हामीलाई पवित्रतातिर डोरिनको लागि तपाईँको त्यो रगतको छिड्काउ पार्नुहोस् भनी बिन्ती गर्दछौँ र यसरी नयाँ वर्षको अनुभवमा हामी चल्न सकौँ। धन्यवाद आजको यो सङ्गतिको लागि। अहिले हामी यहाँबाट छुट्दछौँ। तपाईँको आफ्नो उपस्थितिले हामीलाई यसरी नै डोरेर राख्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति सदा सर्वदा भइरहोस्। आमेन।